Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली सिने जगतको मूर्धन्य व्यक्तित्व, जसले लाहुरे, कुसुमे रुमाल, चिनो, दक्षिणा, देउता जस्ता सुपरहिट फिल्महरू नेपाली चलचित्र क्षेत्रको लागि दिइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार तथा निर्देशक तुलसी घिमिरे र उहाँको सुपुत्री पञ्चमी घिमिरे। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ हजुरहरू दुवैजनालाई कार्यक्रम the Binaj सोमा।
Thank you. Thank you. Thank you very much. Thank you.
Thank you so much.
Thank you.
हजुर, अब सरलाई स्वागत गरे सँगसँगै पञ्चमीजीलाई चाहिँ नेपाली सिनेमा क्षेत्रमा पनि स्वागत छ।
Thank you so much. Thank you so much.
हजुर, अब हाम्रो यो सन्दर्भ पहाडले जुराइदिएको होइन त सर?
Yeah.
सरबाटै सुरुवात गरौँ।
Sure.
कसरी जन्मियो सर यत्रो गहकिलो नामको फिल्म?
अच्छा, सर्वप्रथम त बिनाज सो हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो न्यानो अभिवादन र आउँदै गरेको नयाँ वर्षको धेरै धेरै शुभकामना। यो पहाडको कन्सेप्ट धेरै अगाडि आएको थियो, हाम्रो मनमा आएको थियो। धेरै अगाडि महेन्द्र राजाको पालामा गाउँ फर्का अभियान सुरु गर्नुभयो उहाँ भएको थियो त्यति बेला गभर्मेन्ट अफ नेपालले।
हजुर,
त्यति बेला हामीलाई त्यो एकदम मन परेको सब्जेक्ट भयो, किनकि हाम्रो उता कालिम्पोङ दार्जिलिङमा पनि गाउँ फर्क न हो, गाउँमा आऊ न हो भन्ने त्यो चलेको थियो। तर पलायन चाहिँ हाम्रो कहिलेदेखि रहेछ भने लक्ष्मीप्रसाद देवकोटाजीको मुना मदनको पालादेखिको त्यति बेलाको थियो होला र त उहाँले पनि त्यो सन्दर्भ लेख्नु भएको, मदन भोट गएको कुराहरू।
हो,
अनि पलायन त हाम्रो पछि पछि गएर त कल्चर भइसकेछ क्या, बाहिर जानुपर्छ, बाहिर जानु हुँदैन भन्ने कुरो नै नभएर बाहिर जानुपर्छ। अनि ठिक छ, छोराहरूले देश विदेश हेर्नुपर्छ, तर नेपाल एकदम नै सबै कुरोले सम्पन्न देश हो। तर यो सम्पन्न देशलाई त्यत्तिकै राख्नुको लागि पावर चाहिन्छ, युथ पावर चाहिन्छ। युथ पावर सबै बाहिर छन्, म्याक्सिमम् बाहिर छन् कि हाम्रो त्यो अकाट्य सत्य नै हो। किनकि थुप्रो देश बनाउनुमा नेपाली युवाको हात छ, थुप्रो देशको थुप्रो संरचना बनाउनुमा नेपाली युवाहरूको हात छ। र अब त्यो हातहरूले यही देशमा काम गर्यो भने डेफिनेटली फरक पर्छ। तर किन गएको भन्दा माहौल छैन, माहौल छैन भने माहौल कसले बनाइदिने त? त्यही छोडेर आएको बुढा आमा, बुढी आमा, बुढा बाबा, सानो लाला बालाले उनीहरूले माहौल बनाइदिएर फर्क भन्ने त होइन। माहौल बनाउनुको लागि युथ चाहिन्छ। बुढापाकाको अनुभव र युवाको शक्ति, पावर, त्यसले कुनै पनि देश विदिन नो टाइम बन्छ। र फेरि हाम्रो जाति नेपाली कस्तो भने सोसाइटीमा बाँच्नु मन पराउने जाति हो।
हो,
फुपू, काका, मामा, अनि दसैँ तिहारमा सबैसँग भेट्नु जाने, देउसी खेल्दाखेरि सबै ए फुपूको घर त छुट्यो त भन्दै त्यहाँ जाने, माघे सङ्क्रान्तिमा भाग पुर्याउने, यो जाति हाम्रो कल्चर यो हो। अनि उँधौली उँभौलीमा पनि नाच्ने हामी, लोसारमा पनि, क्रिसमसमा पनि। अब यो सबै माहौल छोडेर टाढो देशमा जानु कसैलाई पनि रहर त छैन। तर सर्भाइभलको लागि जानुपर्ने। यसमा चाहिँ सबभन्दा ठुलो दोष म कसलाई दिन्छु भने एडमिनिस्ट्रेसन, योजनाकारहरूलाई। उनीहरूले योजना बनाउनु पर्छ नि, नभएको त होइन नि, देशमा सबै कुरो भएको। अनि र त्यति माहौल बनाइदिएको कि गोर्खा ब्रिगेड नेपालीहरू जहाँ जहाँ छन् उनीहरूले एउटा रिमार्केबल एउटा कोसे ढुङ्गाहरू स्थापित गरेको छन्। अनि यो एन्टार्क्टिकामा इन्डियन टिममा जाने प्रथम नेपालकै नेपाली हुन् भुवन सिंह विश्वकर्मा। सगरमाथाको चुचुरो फर्स्ट टच गर्ने पनि नेपाली हो, होइन? थुप्रो छन् यस्तो, थुप्रो छन्। अनि यो सबै पावरहरू बाहिर छन्। फिल्मबाट हामीले उपदेश दिँदैनौँ क्या कहिले पनि, है? समाज बदली गर्नु पनि आएको होइन, उपदेश दिनु आएको पनि होइन। अलिकति रमाइलो गर्दै गीत सित गाउँदै, हाम्रो समाज त्यस्तै छ नि त, अलिअलि गीत पनि गाइहाल्नु पर्ने, नाची पनि हाल्नुपर्ने, अनि रुई पनि हाल्नुपर्ने, यो सबै मिलाएर एउटा कुरालाई यो देशमा, यो हामीमा, यो नेपालको मात्रै कहानी होइन, यो गढवालको पनि कथा हो, यो सुक्दै गएको पहाडहरूको कथा हो। सो यो यस्तै छ र अलिकति इन्टरटेनिङ हिसाबले भन्नुपर्ने कुराहरू भनेको पहाड।
पञ्चमीजीतर्फ आउन चाहेँ मैले। डेब्यू फिल्म नेपाली सिने जगतमा, त्यो पनि डिरेक्टर तुल्सी घिमिरे, एउटा गहकिलो गर्विलो नाम होइन, कस्तो अनुभव भयो?
हजुर, एकदमै ब्लेस्ड फिल भइरहेछ, किनकि बाबाको फिल्म मात्र नभएर बाबाको एउटा ड्रिम प्रोजेक्ट पनि हो पहाड। अनि भेटरन एक्टर्सहरूसँग मैले आफ्नो स्क्रिन सेयर गर्नु पाएँ क्या, मदन अङ्कल, सुनिल अङ्कल, विपिन दाई, अरुण, हाम्रो रेणु, एकदमै राम्रो एक्टर्सहरूसँग काम गर्नुभयो। अफकोर्स बुवाले डिरेक्ट गर्नुभएको मेरो लागि त त्यो एउटा ड्रिमै भइरहेछ है। र पुरै परिवार मिलेरै धेरै मेहनतले बनाइएको फिल्म हो र मलाई त एकदमै खुसी लागिरहेछ, राम्रो फिल्म बनेको छ।
सर, फिल्मबाट आशा कतिको छ अनि छोरीको डेब्यू फिल्म होइन, पञ्चमीजीकोबाट आशा कतिको छ यहाँलाई?
फिल्मबाट त डेफिनेटली आशावादी नै छु म, डेफिनेटली आशावादी छु। र पञ्चमीलाई पनि त्यो छोरी भनेर त्यसै इन्ट्रोड्युस गरेको पनि होइन, यिनीहरूले पनि धेरै स्ट्रगल गरेको छन्। बालाजी आर्ट्समा यिनीहरूले धेरै काम गरे, यिनीहरूले धेरै एक्सपिरियन्स गेन गरेको छन् र यिनीहरूलाई रहर त रहेछ भनेको थिएनन्। र थ्रु उनीहरूको फ्रेन्ड्सको तर्फबाट मलाई आयो कि मतलब यो यिनीहरूलाई त्यो पनि इच्छा छ अरे, बाल कलाकार भएर त खेलाइरहन्थ्यो तर ठुलो पर्दामा पनि आउने यसरी लिडिङ। त्यसपछि त्यो जुन प्रोसेस यिनीहरूले त्यो प्रोसेसबाटै आए र छानिनुपर्छ, अडिसन दिनुपर्छ, छानिनुपर्छ, you're okay, welcome, त्यसरी आए यिनीहरू। र डर के हुन्छ भने कामै नजान्ने छोरीलाई किन हालेको होला भन्ने त्यो एउटा लाञ्छना आउँछ नि है। सो त्यो गाह्रो हुन्छ त्यो। र हेरेँ सबै कुरो, हेरेपछि ओके ओके। र कस्तो हुन्छ भने इन्ट्रोड्युस गर्दाखेरि सोल ले के अरे त्यो रोलमा इन्ट्रोड्युस गर्नु अलिकति रिस्की हुन्छ।
हो,
अन्त लक्किली यो सब्जेक्टमा सुनिल थापा, मदन कृष्णजी, अब अरुण, पेयरमा अरुण, विपिन भाइ, अलिकति राम्रो कलाकारहरूको उसमा यिनीहरूले सँगै काम गर्नु पाए। अनि रेणु योगी बहिनी, तिनको त्यो एकदम नै राम्रो, यिनीहरूको फ्रेन्डसिप देख्छु, खुसी लाग्छ। र यो माहौलमा यिनले एन्ट्री गर्नु पाए। गाह्रो चाहिँ मलाई के फिल भएको थियो भने अब यो मदन कृष्णजी हुनुभयो, सुनिल, हाम्रो विपिन भाइ, यिनीहरूको अगाडि पर्फर्म गर्दाखेरि नयाँलाई अलिकति गाह्रो हुन्छ, खुलेको हुँदैन र फेरि उनीहरूसँग अलिकति झिझक त हुन्छ नि। सो तर सी is lucky कि यिनीहरू सबैले एकदम नै माया गरेर यिनलाई सिकाइ पनि दिए, यो यसो गर्दा बेटर हुन्छ भनेर। अब जस्तो सुनिल थापा उनको बाउ छोरीको रोल गरेको थियो यिनीहरूले, अनि उनीहरूको त्यो रिलेसनलाई कसरी एक्सपोज गर्दाखेरि कसरी ठिक हुन्छ, म यसरी गाली गर्छु तिमीले यसरी रियाक्ट गर, त्यो सजिलो भयो, यिनीहरूलाई सजिलो भयो। एन्ड डेफिनेटली एउटा यिनीहरूको बिचमा डेब्यू गर्दाखेरि सेफ डेब्यू पनि भयो, and she has done good job. यिनलाई यिनको मुखमा भनेको त होइन, तर केही
भन्नुभएको थिएन यो कहिले, अहिले बल्ल सुन्दैछु रे।
सिक्वेन्सेसहरू मैले लेखेको भन्दा बेटर गरेको छन्। Yeah, she has done good.
म फिल्म खेल्छु है बाबा भनेर भन्न नसक्नुको यो डर अथवा के भन्न सके?
स्टार्टिङमा चाहिँ केही कुनै तरिकाले कुनै प्रकारले यो इन्डस्ट्रीको एउटा पार्ट हुने भन्ने चाहिँ क्ल्यारिटी थियो, तर एक्ज्याक्टली के गर्ने भन्ने चाहिँ एकदमै थिएन क्या क्ल्यारिटी। र पहिला चाहिँ मैले होइन म सिनेमाटोग्राफर हुन्छु भन्थेँ, होइन म डिरेक्टर हुन्छु भन्थेँ, के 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 भयो है। अनि त्यहाँ बिहाइन्ड the camera काम गरिरहेको, बम्बईमा काम गर्दा क्रिएटिभ टिममा काम गरेँ, त्यसपछि प्रोडक्सनमा काम गरेँ। अनि दर्पण छाया 2 जब रिलिज भइरहेको थियो त्यति बेला थुप्रो रिपोर्टर दाईहरूले आएर, अनुप दाई भनौँ न, अनुप दाई एकदमै मेन चाहिँ उहाँ हो, उहाँले बाबालाई गएर चाहिँ पञ्चमीलाई किन तपाईँले एक्टर नबनाउनु भएको भन्नुभयो। त्यति बेलासम्म मेरो पनि दिमागमा आएको थिएन कि ए आफूमाथि त कन्फिडेन्स कहिले पनि थिएन त्यति बेला त झन् होइन।
हजुर
अनि म एक्टर म त्यस्तो मेरो स्क्रिन प्रेजेन्स छ होला त भन्ने जहिले पनि फिल हुन्थ्यो। अनि त्यस्तो राम्रो छु होला त म भन्ने फिल हुने। तर त्यो इन्सिडेन्ट भइसकेपछि त्यो अलिकति दिमागमा बस्यो क्या, र त्यो साइडतिर अलिकति ध्यान गयो। र यो जो पहाडको कुरा स्टार्ट भएको थियो त्यति बेला चाहिँ आएर मैले आमालाई चाहिँ, आमा मिल्छ होला भन्ने जस्तो कुरा। र आमाले पनि होइन एकदमै स्ट्रङ क्यारेक्टर चाहिँ एकदमै राम्रो छ होइन, हेरौँ न त भनेर बाबाले, त्यसपछि आमाले गएर बाबालाई कुरा गर्नुभयो।
हजुर,
होइन बा,
बाबालाई चाहिँ किन भन्न सक्नु भएन?
मलाई त्यो खै मलाई थाहा, त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन किन डिरेक्टली भन्नु सकिनँ, तर त्यति बेलासम्म पनि कन्फिडेन्स आएको थिएन होला जस्तो लाग्छ अहिले मलाई। र त्यो सिनहरू गरिसकेपछि बाबालाई पनि कन्फिडेन्स आएको थिएन होला त्यति बेलासम्म पनि। र त्यो सिनहरू गराउनु भयो, अलिकति कराउने चिच्याउने खाले सिनहरू थियो, त्यो गरिसकेपछि मलाई पनि आफूमा कन्फिडेन्स आयो र बुवालाई मैले लिँदा कन्फिडेन्स आयो। त्यसपछि वर्कसपहरू भएर त्यसपछि सहज भयो जस्तो लाग्छ मलाई।
जुन क्यारेक्टर यहाँले जन्माउनु भएको थियो नि सर, एउटा निर्देशकको दिमागमा त खेलिरहेको हुन्छ नि त, मेरो चरित्रले यो गर्छ, डायलग डेलिभरी उसको यस्तो हुन्छ, बडी ल्याङ्ग्वेज यो हुनुपर्छ, यी सबै कुराहरू छोरी पञ्चमीले पुरा गरेको पाउनुभयो?
Yeah, हुन त अब त्यति धेरै मतलब सिन्सहरू पनि पाइनन् यिनले, तर I can see कि मतलब उसले जति कम्ती स्क्रिन टाइम पाए पनि त्यो स्क्रिनभरि जति गर्नुपर्ने गरेको छन् र अरू धेरै गर्नु सक्छन्, होइन?
स्क्रिन टाइम दिएको छ।
अब कस्तो हुन्छ भने हामीले हाम्रो दृष्टिकोण, जस्तो मेरी आमालाई मैले सोध्थेँ, सानो फिल्ममा जानुभन्दा पहिला सोध्ने गर्थेँ, आमा धर्मेन्द्र ह्यान्डसम कि म ह्यान्डसम भन्थेँ क्या त। अन्त फेरि अन्त आमाले आमा भएर भन्थिन् क्या त, तँ ह्यान्डसम होस् है, तँ राम्रो होस् है, आफ्नै छोरा हो नि त।
आफ्नै छोरा राम्रो।
फेरि जितेन्द्रको फिल्म आउँथ्यो है, आमा यो जितेन्द्र ह्यान्डसम कि म ह्यान्डसम। त्यसपछि जब बम्बे गएँ त्यति बेला थाहा लाग्यो क्या त, आमाले आमा भनेर भएर बोलेकी रहेछन्। अनि मलाई यिनीहरूलाई त्यो रिपिट हुनु हुँदैन भन्ने फिल के गरेँ भने, मैले बाउ भएर हेरेँ भने त सबभन्दा राम्री मेरो छोरी नै भन्नुपर्छ नि होइन, तर बाउ भएर हेरिनँ, एउटा डाइरेक्टर भएर पहिला यो सबले लुलु लुलु भन्दै गर्दाखेरि वेट हेरौँ, पहिले स्क्रिन फेसहरू हेरौँ, सबै कुरो हेरौँ, किनभने इन्ट्रोड्युस गरिसकेपछि रङ इन्ट्रोड्युस हुनु हुँदैन। अनि त्यो कतिवटा कुराहरू त्यसले गर्दाखेरि न उसले जुन रेस्पोन्सिबिलिटी लिए पाएको थियो राम्रोसँग गरेको छन्। सबैलाई थाहा भइहाल्छ यो रिलिज पछि। या
यो नयाँ वर्षमा थाहा नै हुने भयो होइन।
हजुर हजुर,
जस्तो सरले भन्नुभएको जस्तो होइन, अब अघि पनि हामीले प्रसङ्ग जोड्यौँ नि, तुल्सी घिमिरेको फिल्ममा खेल्न पाउनु आफैमा सुनौलो अवसर होइन?
हजुर,
यो अवसर सँगसँगै फेरि कता कता चुनौती पनि पछि पछि लागेर आउँछ अरे के होइन? कतिको चुनौतीपूर्ण रह्यो यहाँको लागि यो मुभी?
एकदमै ठुलो रेस्पोन्सिबिलिटी चाहिँ फिल भयो, किनकि जुन स्टोरी हामीले सुनाइरहेछौँ एकदमै सेन्सिटिभ एन्टरटेनमेन्ट छ, टन्नै एन्टरटेनिङ फिल्म हो, कमर्सियल फिल्म हो होइन, तर एकदमै सेन्सिटिभ टपिक लिएर गइरहेछौँ। र त्यो सेन्सिटिभ टपिकलाई एक्ज्याक्टली, किनकि मेरो पनि साथी, धेरै साथीहरू बाहिर देशमा हुनुहुन्छ, युएसमा हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, र उहाँहरू एकदमै खुसी भएर बसिरहनु भएको छैन कि 8-9 इयर्स भइसक्यो घर आएको छैनन्।
हो।
र मेरो र बाबाको आर्ग्युमेन्ट पनि भएको थियो इनिसियली, जब पहाड, त्यति बेला मैले स्टोरी चाहिँ सुनेको थिइनँ होइन, र यस्तो यस्तो हो, घर फर्किनुपर्छ, पहाड फर्किनुपर्छ भन्दाखेरि मैले बाबा मेरो साथी रुई रुई फोन गर्छ मलाई, दसैँ मनाउनु पाउँदैन, तिहार मनाउनु पाउँदैन उसले, आमा बाबा मिस हुन्छ उसलाई, र खुसी भएर बसेको छैन कोही पनि, त्यो एकदमै एकदमै गाह्रो छ मान्छेलाई बाहिर भन्दा बाबाले पहिला तिमी स्टोरी सुन मेरो भन्दा स्टोरी सुनेपछि ए होइन, यो स्टोरी त सुन्नै पर्छ, हेर्नै पर्छ मान्छेले, एकदमै ब्युटिफुल्ली त्यो सेटअप गरेको छ क्या, र राम्रो थालमा सजाएर सबै ठिक्क ठिक्क अमाउन्टले राखेर हुन्छ नि, र त्यो सेन्सिटिभ टपिकलाई राम्ररी एन्टरटेनमेन्टमा एउटा प्याकेज गरेर चाहिँ I think बाबाले मात्रै सक्नुहुन्छ जस्तो लाग्छ मलाई। यो पहाडको जुन स्टोरी छ र एकदमै एकदमै स्ट्रङ मेसेज र एकदमै सुन्ने हेर्ने अहिलेको टाइमको लागि एकदम करेक्ट टाइममा भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिलेको प्रसङ्गसम्म आइपुग्दा पनि सर, कथाले के बोल्छ भन्दा मैले केही हदसम्म अनुमान गर्दाखेरि चाहिँ स्वदेश फर्क है युवा भन्छ कि भन्ने मैले अनुमान गर्न सकेँ होइन।
हजुर।
ठ्याक्कै अब यो सन्देश सँगसँगै यो मुभी रिलिज भइसके पश्चात विदेशीका जति पनि पलायन भएका युवाहरू हुनुहुन्छ नि, उहाँहरूलाई फर्काउनलाई कतिको मद्दत गर्छ सर?
एउटा फिलिङ मात्रै दिन्छ। जस्तै 4 लाइनमा यसरी भन्दाखेरि, यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड, शताब्दी शताब्दी के पर्खन्छ मधेसको माटोमा उभिएको पहाड। यो निचोड यो कस्तो हो भने त्यो युवा जो पनि युवा शक्ति बाहिर छ नि, उनीहरू खुसी भएर एक्लै बसेका छैनन्। उहाँ पनि स्ट्रगल छ, धेरै स्ट्रगल छ। उनीहरूलाई फर्काउनु यो भन्दा पनि हामीले चाहिँ के भनेको छौँ भने यो पनि हुनसक्छ, this is possible. अब फर्क भनेको होइन, किन उनीहरूको बाध्यता छ नि त, विदेश जानु बाध्यता हो, विदेशमा बस्नु पनि बाध्यता हो। बाध्यता मात्रै भनेर हुन्छ त कि अलिकति पहल पनि गर्ने हो भन्ने एउटा एउटा थट मात्रै दिएको फिल्मले।
अब यो फिल्म एउटा तुल्सी घिमिरेको मात्रै सपना रहेन होइन, यो चाहिँ सम्पूर्ण घिमिरे परिवारकै सपना है। हिट भयो भने घिमिरे परिवार सबै हिट हुने हुनुभयो होइन। कतिको रिस्की बिजनेस हो सर यो?
कमसेकम पहाड रिस्की होइन, अरू त कतिवटा फिल्महरू रिस्की नै थिए, तीहरू जो चल्नु सकेन, आफ्नो आफ्नो एउटा कारण छ, त्यो कारणले गर्दाखेरि चल्नु सकेनन्, कति असफल भयो, कति नजानेर पनि असफल भए, त्यो सबै कुरोहरू छन् आफ्नोसँग। तर हामीले जब पहाडको कुराहरू गर्दाखेरि चाहिँ पहाड बनाउँदाखेरि अब मेरो जेनेरेसन मात्रै छैन नि त यहाँ, यो अहिलेको जेनेरेसन पनि छ, यो मेरो टिममा सबै यङ जेनेरेसन छ, हाम्रो अनुभव, हाम्रो कुराहरू, यिनीहरूको यो सबै कुराहरू मिसिएर र बोल्ने कुराहरू स्ट्रङली बोलिरहेको छौँ क्या त। हरेक पात्रबाट, मदनजीको पात्रबाट we are waiting, please come back भन्ने कुराहरू, अनि सुनिल थापाको पात्रबाट तिम्रो आएन भने गाउँै सकिन्छ भन्ने कुराहरू, यी कुराहरू अलग अलग पात्रहरूबाट बोलिएको छन्।
हजुर,
र अनि समय सान्दर्भिक डेफिनेटली छ। र एउटा कुरो के हुन्छ भने हामीलाई अलिअलि पहिलाको एक्सपिरियन्स, पुरानो एक्सपिरियन्सहरू हेर्दै जाँदाखेरि हामी हरेक असफलताबाट पाठ सिक्ने गर्छौँ। र त्यो सबै समग्रमा भन्दाखेरि फिल्म हेरिसकेपछि हेरिस् जान हेर राम्रो छ, त्यो चाहिँ आउँछ मलाई, त्यो फिल गरेको छु मैले। वरिपरि छ्याङ्ग पहाड देख्ने बित्तिकै बिहानदेखि कुन सिनको दुईवटा सर्ट, ए यो सिनको तिनवटा सर्ट, छिटो गर छिटो गर छिटो गर भन्दै बेलुका घाम अस्ताउन्जेलसम्म निकै हामीले सुटहरू गऱ्यौँ। र अब भनेको जस्तो त हुँदैन फेरि, तर compromise, how nicely we can compromise त्यो नै, र राम्रोसँग हामीले नाइसली कम्प्रोमाइज गरेको छौँ भने राम्रै देखिन्छ, अब कम्प्रोमाइज गर्नु जानेको छैन भने झुर देखिन्छ।
होइन, कम्प्रोमाइज भन्दा पनि रिसोर्सफुली जुगाड हुन्छ नि, हाम्रो नेपालीहरूको त्यो खासियतै हो भनौँ, जे पनि चिजलाई एकदमै रिसोर्सफुली कम्ती पैसामा राम्रो चिज बनाउने एउटा ट्यालेन्ट नै हो त्यो पनि जस्तो लाग्छ मलाई।
जुगाड।
किनकि नेपाली फिल्महरूको जुन बजेटमा बम्बेमा काम गरिराख्दाखेरि जुन बजेटमा अहिले फिल्महरू बनिरहेछन् त्यसमा त्यहाँ बम्बेतिर एउटा एड बनिन्छ कि यहाँ त्यही बजेटमा दुई तिनवटा फिल्महरू बनिरहेछन् कि, र त्यो हेर्दा चाहिँ मलाई कस्तो ट्यालेन्टेड मान्छेहरू छ नेपालमा जस्तो लाग्छ। एकदमै रिस्क, तपाईँले भन्नुभयो नि रिस्क त ठुलो रिस्क हो, फिल्म पुरै फ्यामिली इन्भल्भ छ, पुरै पहाडको टिमै इन्भल्भ छ, रिस्क फ्याक्टर त अफकोर्स त्यो त छ बाबा, रिस्क त
यो नेपाली फिल्म मेकरहरूको लागि चाहिँ एकदमै कठिन काम जस्तो लाग्छ होइन, किनभने नेपाली मार्केट पनि सानो छ अनि थोरै बजेटमा फिल्म निर्माण गर्नुपर्ने, दर्शकको एक्सपेक्टेसन हुन्छ साउथ इन्डियन मुभी टाइपको
हो।
हो हो हो।
होइन।
हजुर एकदम कस्तो मलाई पर्सनली कस्तो फिल हुन्छ, उनीहरूको पनि मिस्टेक चाहिँ होइन कि, किनकि अब हामी हलमा जब टिकट काट्न जान्छौँ साइड साइडमा लागिरहेको हुन्छ दुइटा विन्डोमा, एउटा नर्मल फिल्म इङ्ग्लिस फिल्म लागिरहेछ होला या हिन्दी फिल्म लागिरहेछ होला, त्यसको पनि प्राइस 300 रुपिज हो, यसको पनि प्राइस 200-300 रुपिज हो। हामी त त्यही पैसा तिरिरहेछौँ नि, हामीलाई त त्यही क्वालिटी चाहिन्छ भन्ने थट हुन्छ अडियन्सको चाहिँ होइन। तर त्यो फिल्म कतिमा बनिएको त्यो पनि छ क्या, एकदमै ठुलो एस्पेक्ट जस्तो लाग्छ मलाई। तर होइन, जस्तो जे चाहिएको थियो त्यो सम्पूर्ण रूपमा भएको छ जस्तो लाग्छ अहिले है। पहाड मेसेज चाहिँ एकदमै स्ट्रङ जस्तो लाग्छ।
बजेटको हिसाबले सर पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा बजेटका कुराहरू पनि धेरै उठ्ने गर्छन्, चाहे त्यो हिरो अथवा हिरोइनले लिएको पारिश्रमिक होस् होइन, अथवा फिल्म मेकिङमा लगाएको लगानीको कुरा होस् होइन, एकदमै बढी हेडलाइन बन्ने गर्छन्। यस हिसाबले सर खर्चमा कटौती अथवा कन्जुसाइ अथवा कति लगानीमा चाहिँ फिल्म निर्माण गर्नुभएको छ यहाँहरूले?
यो अलिकति अरूभन्दा धेरै लाग्यो, युजली मैले सोचेको बजेटभन्दा अलिकति धेरै लाग्यो र त्यो कारणहरू थिए। पहिल्यै फर्स्टमै अलिकति 8-10 दिनको सुटिङको ग्याप, त्यहाँदेखि फेरि आर्टिस्टहरूको म्याक्सिमम् ट्राभलिङ, त्यो गर्दाखेरि फेरि सुटिङ डेज धेरै हुँदाखेरि अलिकति
फेरि बम्बेको सुट
बम्बे सुट गर्दाखेरि अलिकति यो बजेट अलिकति हाई बजेटेड भयो। र पनि अहिले फिल्म लाइनको नर्मल फिल्म 2.5-3 करोडको बजेट देख्छु म, उहाँहरूले गरिरहनु भएको, त्यो हिसाबले अलिकति माथि गएको छ।
अब यतातिर आएँ म, कति दिन भएको छ ड्याडीले पारिश्रमिक? मेन जाने त हिरो र हिरोइनले लिने हो नि त।
मलाई अहिलेसम्म कसैले केही दिनुभएको छैन रे। होइन होइन, मलाई त्यो कमर्सियल पार्ट त मैले एकदमै यो फिल्ममा एकदमै पुरै भएको छैन र त्यो मैले आमालाई चाहिँ भनेको छु, हजुरहरूले जे दिनुहुन्छ नदिनुहुन्छ त्यो तपाईँहरूको डिसिजन हो भनेर, तर त्यस्तो पारिश्रमिक त्यस्तो छैन अहिले।
फुक्दाखेरि पनि जुन त्यो झामी झाँक्रीले फुकिएको पनि लाग्दैन अरे क्या, पैसा दिएन भने। हजुरले छोरीको लागि छुट्याउनु भएको छ कि छैन?
अफकोर्स छुट्याएको छौँ है। धेरै होइन, सानो, साह्रो खुसी पनि हुने होइन, दुखी पनि हुने होइन, खुसी हुने मात्रै।
हजुर।
त्यतिको बजेट छुट्याउनु पर्छ छोरी चेलीलाई।
मैले हाम्रो जब साइनिङ भएको थियो त्यति बेला मैले साइन चाहिँ गरेको that you're a part of this project now भन्ने एउटा कन्ट्र्याक्ट साइन गर्नुपर्ने, त्यसमा साइन चाहिँ गरेँ, तर त्यो सम अमाउन्ट चाहिँ खाली थियो कि त्यति बेला। अब त्यो पछि भरिन्छ होला जस्तो लाग्छ मलाई, तर अहिले जे होस् रिलिज पछि थाहा हुन्छ होला।
यो मुभीमा सर पञ्चमीजीलाई नै लिनुको कारण चाहिँ जस्तो अघि भने जस्तो पैसा बचाउ अभियान हो कि होइन, अथवा छोरीको भविष्य बनाइदिउँ भन्ने एउटा पिताले देखेको सपना हो?
छोरीको भविष्य भन्दा पनि छोरी भविष्य त यिनीहरूले आफै बनाउने हो, हामीले एउटा ट्र्याक दिने हो खालि। र पैसा बचाउको अभियान भन्दा पनि अब कति बाँच्छ र, यत्रो ठुलो बजेटमा कति बाँच्छ र है।
सर छोरी भएर पो थोरै माग्ने होला, एउटा हिरोइनले माग्ने त राम्रै होला।
राम्रै हुन्छ, अब राम्रै हुन्छ, तर त्यसले फरक पर्दैन बजेटमा, त्यति फरक पर्दैन। मेन चाहिँ यो ट्र्याक, यो इन्ट्रोड्युस हुने, एज एन आर्टिस्ट इन्ट्रोड्युस हुने हो भने चाहिँ यो पर्फेक्ट सब्जेक्ट हो भनेर नै इन्ट्रोड्युस गरेको।
हजुरले लगभग 23औं फिल्म निर्देशन गरिसक्नु भएको छ होइन? यो 24औं फिल्म, यो फिल्म तुल्सी घिमिरेको लागि चल्नै पर्ने बाध्यता किन छ सर?
24। नेक्स्ट फिल्म रेडी छ। अबको एजको हिसाबले हेरेर मैले अलिकति स्पिड अप गर्नुपर्छ कामको, अलिकति धेरै थुप्रो 3-4वटा प्रोजेक्टहरू छन्, त्यो प्रोजेक्टहरूलाई कम्प्लिट गर्नुको लागि काम स्पिड अप गर्नुपर्छ।
हजुर।
त्यो कारणले पनि अब यो आफूलाई फिटफाट राखेर र यो पहाड चल्नुपर्छ। चल्यो भने त्यो पहाड चल्नुको मतलब हामीलाई कम्फोर्टेबल हुनु हो। र अब डेफिनेटली मैले त्यस्तै झुर फिल्म बनाएर आएर दर्शक महानुभाव हेरिदिनुहोस् हेरिदिनुहोस् भन्नु मिल्दैन। फिल्म राम्रो छ। अन्त अनि हामीले एउटा कुरो के रियलाइज गरेको छौँ भने हेरिसकेर बाहिर निस्किसकेपछि बित्थामा यत्रो पैसा गयो भन्नुहुन्न, डेफिनेटली राम्रो नै भन्नुहुन्छ।
हजुर।
बाहिर यसो भन्दा कस्तो रहेछ भन्दा आ गएर हेर रमाइलो छ, राम्रो छ भन्नु डेफिनेटली त्यो पनि हुन्छ। किनभने अलग अलग वर्गले यसलाई अलग, बुढापाकाहरूले अलग्गै लिन्छन्, बुढापाकाहरूको प्रतीक्षाको कथा पनि हो यो, युवाहरूको सङ्घर्षको कथा पनि हो यो, अनि नेगेटिभ मान्छेहरूको लोभ र लालचको ऐना पनि हो यो, र एउटा दुखेको पहाडको व्यथा पनि हो यो।
यो फिल्म चल्नु नचल्नु रे यहाँको जीवनमा अथवा यो सिनेमा क्षेत्रमा यहाँले जति योगदान गर्नुभयो नि, यो योगदानमा अर्थ राख्छ?
राख्छ नि, हरेक फिल्मले अर्थ राख्छ, चल्नुमा पनि अर्थ राख्छ, नचल्नुमा पनि अर्थ राख्छ। र अब जहिले पनि चल्नु नै पर्छ, नचल्नु हामीले मलाई गुनासो गर्दिनँ, मैले जति फिल्महरू मेरा चलेनन् नि त्यो मिस्टेकहरू थिए, धेरै मिस्टेकहरू थिए।
हजुर।
अनि कहिलेकाहीँ फ्रस्ट्रेसनमा त्यो मिस्टेकहरूको डिसिसन लिएछ भन्ने फिल हुन्छ। कतिपय चलचित्रहरू समयभन्दा पहिला बनाइएछ कि क्या हो जस्तो फिल हुन्छ। कतिपय चलचित्रहरू अलिक धेरै बजेटमा बनाउनु पर्ने सानो बजेट लिएर कम्प्लिट गर्नु खोजेको जस्तो पनि फिल हुन्छ।
हजुर।
र ओभरअल त्यो हेर्दाखेरि चाहिँ पहाडमा they will get राम्रै पाउनुहुन्छ। र हुन्छ नि एकदम पैसा वसुल भन्छ नि।
सेम क्वेसन पञ्चमीजीको लागि, यो फिल्म चल्नु नचल्नुले पञ्चमी घिमिरेको जीवनमा अथवा यो फिल्म करियरमा अर्थ राख्छ कि राख्दैन, अथवा कस्तो अर्थ राख्छ?
मलाई कस्तो फिल हुन्छ भने म मेरो सेपरेटली मेरो कुरा गर्नु पऱ्यो भने म त्यो सेकेन्डरी गर्छु। फर्स्टली यो जुन फ्यामिली एफर्ट जुन छ नि, अब यो फर्स्ट फिल्म हो जसमा चाहिँ सबले थाहा पाइरहेछन् होइन यो फ्यामिली एफर्ट हो भनेर। तर बाबा आमाहरूको त यो इयर्स इयर्स एन्ड इयर्सदेखि चलिरहेछ कि। र सानो छँदा हामी जुनियर केजी या नर्सरीमा हुँदा कुनै पनि टेस्टमा पास हुँदा या राम्रो केही गर्दाखेरि त्यो टिचरले स्टार दिनुहुन्थ्यो कि, गोल्डन कलरको ऱ्यापिङ पेपरले स्टार चिप्काएर दिनुहुन्थ्यो।
हजुर।
र त्यो बेला एउटा नेक्स्ट टाइम म अझै राम्रो गर्छु भन्ने एउटा मोटिभेसन मिल्छ है। र मलाई बाबा र आमा र हाम्रो पुरो परिवारको त्यस्तै लाग्छ कि अलिकति राम्रो भयो भने चाहिँ हामीलाई पनि अझै अगाडि बढ्नु मोटिभेसन मिल्छ, तर त्यो पाएन भने हामी अगाडि नबढ्ने होइन। र यो फिल्म हाम्रो लागि चल्नु, राम्रो हुनु र जुन मेसेज पुऱ्याउनु खोजिरहेछौँ त्यो मेसेज पुरा पुगिनु, मान्छेलाई त्यो एक्सेप्ट गर्नु एकदमै इम्पोर्टेन्ट छ।
विशेष चाहिँ कसको लागि चाहिँ चल्न जरुरी छ? अब अघि सरको नाम अब मैले बारम्बार लिइरहेको छु, त्यो सँगसँगै भारती म्यामको पनि नाम छुटाउनु भएन, स्वयं यहाँ डेब्यू गर्दै हुनुहुन्छ, यहाँको पनि जोडिहाल्यो होइन।
हजुर हजुर हजुर,
कसको लागि यो फिल्म चल्नै पर्छ भन्नुहुन्छ?
पुरै पहाडको फ्यामिलीको लागि भन्छु, किनकि मदन अङ्कल, सुनिल अङ्कल अब यति बेला रियलाइज हुँदैछ सुनिल अङ्कलको हेल्थ त्यस्तो रहेछ होइन। यस्तो हालतमा पनि उहाँहरूले सबैजनाले फिल्म हेरेर थाहा मतलब फिल हुन्छ कस्तो कन्डिसनमा कसरी मेहनतले काम गर्नुभएको थियो।
त्यति बेला तृप्ति नाटकर, निरुता सिंह होइन, त्यो बेलाको हिरोइनसँग काम गर्दा र अहिले छोरी पञ्चमी घिमिरेसँग काम गर्दाको अनुभव सेयर गरिदिनुहोस् न।
तृप्ति सानै थिइन् के अरे यो कुसुमी रुमालमा लिँदाखेरि उनलाई अलिकति त्यो सुट पनि गर्यो, सानैदेखि देखेको नि त तृप्तिलाई। अनि निरुता पनि सानै हुन् तिनी डेब्यू गर्दाखेरि।
र यिनीहरूमाथि जति मेहनत गरियो नि त्यति मेहनत गर्नु परेन यिनलाई। गर्दाखेरि चाहिँ यिनीहरू पनि राम्रोसँगले बेसिकली जस्तो निरुता, तृप्ति जति पनि हामीसँग इन्ट्रोड्युस भए उनीहरू सबैले बेसिक आफ्नो त सिकेरै आएको रहर थियो, अनि बेसिक कुराहरू उनीहरूले सिके। जस्तो यिनले चाहिँ यिनको मौका चाहिँ यो बम्बईमा सिक्ने मौका पाएको हुनाले चाहिँ त्यो चाहिँ बेटर भयो यिनलाई। त्यसो गर्दाखेरि अलिकति कम्ती मेहनत पर्यो। And she did that way.
त्यति बेला टेक लिँदा र अहिले छोरीको लागि टेक लिँदा र ल यो एउटा चाहिँ छोडिदिउँ न त, छोरी त हो नि भन्ने रमाइलो पक्ष छ कि छैन सर?
होइन, त्यो छोड्नु हुँदैन, त्यो छोड्नु हुँदैन।
त्यो त छोड्नु हुँदै हुँदैन, होइन, उहाँले छोड्नु त हुँदैन नै, तर छोडिहाल्नु भयो भने पनि आमाले छोड्नुहुन्न कि। आमा मतलब हरेक सिनमा आमा त्यो मोनिटरको पछाडि बस्नुहुन्छ। प्रमोद अङ्कल हाम्रो जुन डिओपी हुनुहुन्छ, उहाँले पनि जबसम्म फाइनल करेक्ट जस्तो लाग्दैन, या बाबा पनि फर that matter, जबसम्म फाइनल करेक्ट एकदम बेस्ट भएको छैन पर्फर्मेन्स, त्यति बेरसम्म टेक त।
कस्तो बाबा अनि कस्तो निर्देशक?
बाबा त एकदमै एकदमै मायालु बाबा। हामीलाई सानैदेखि, अहिले त टाइम नभएर हो, तर सानैदेखि एकदम परीको कथाहरू सुनाउने, बेलुका सुत्ने अगाडि एभ्री नाइट हामी कथा सुनेर सुत्थ्यौँ होइन। एकदमै मायालु बुवा, कहिले पनि हामीलाई कडा शब्द एज अ फादर कहिले पनि गर्नुभएको छैन होइन, अनि एकदमै माया गर्नुहुन्छ। एज अ डिरेक्टर चाहिँ एकदमै स्ट्रिक्ट, जबसम्म बेस्ट निस्किँदैन, he is another person only on set. यहाँ बसिरहनु भएको तुल्सी घिमिरे र अन सेटको तुल्सी घिमिरेमा जमिन आसमानको फरक छ भन्छु म चाहिँ। एकदमै स्ट्रिक्ट हुनुहुन्छ उहाँ।
हरेक अभिभावकले चाहिँ आफ्नो सन्तान जन्माउन साथ अथवा सन्तान जन्मिए सँगसँगै सपना पनि बुन्दै जानुहुन्छ। सन्तान हुर्किँदै गर्दा आमा बुवाको सपना पनि आकार लिँदै जान्छ अरे क्या। पञ्चमीजीलाई लिएर अथवा जेठी छोरी भावनाजीलाई लिएर हजुरको सपना चाहिँ के थियो? आफ्नै विरासत थामिदिए हुन्थ्यो अथवा अन्य कुनै?
कस्तो रह्यो भने यिनीहरूलाई स्टार्ट गरेँ, एजुकेसन यिनीहरू स्टार्ट गरेँ, अनि मैले त्यो मामलामा चाहिँ यिनीहरू फ्रिली नै छोडेँ यिनीहरूलाई, तिमीहरूको जस्तो टेस्ट छ त्यसमा will guide. अब फिल्म लाइनको हो भने त टोटली हामीले गाइड गर्नु सक्छ, तर अरू पनि फिल्डमा जाने हो भने सोधेर भए पनि गाइड गरौँला। र मलाई एउटा कुरो चाहिँ स्पष्ट छ कि आफूले मन परेको फिल्ड पायो भने छिटो डेभलप हुन्छ। करले त्यो ठाउँमा जानु पऱ्यो भने र मन नपरी नपरी काम गर्नु पऱ्यो भने फिल्मी भए ल्याङ्ग्वेजमा भन्छ नि एनजी है, not good shirts भन्छ नि है।
हजुर।
र पुरा मन नपरेको काम गरेर जिन्दगी बिताउनु पऱ्यो भने लाइफ नै एनजी हो।
तर नेपाली फिल्म क्षेत्रमा एउटा बुवाको बिडो थामिरहन त्यति सहज छ जस्तो मलाई लाग्दैन। सिधै तपाईँलाई नेपोटिजमको ट्याग लगाइन्छ होइन?
लाग्छ।
यस हिसाबले छोरीलाई हिरोइन बनाएर नेपाली फिल्म क्षेत्रमा एउटा स्थापित कलाकार बनाउनुको लागि कतिको सहज देख्नुहुन्छ सर हजुरले?
यिनीहरूलाई त इस्टाब्लिस गर्नु भन्दा पनि अब के हुन्छ भने अर्को एउटा राम्रो सब्जेक्ट लिएर फेरि त्यो पनि गऱ्यो भने त्यो पनि हिट भयो भने सक्सेस त हुन्छ। मानिलिउँ पञ्चमी नै हिरोइन त हुन्छन्, इस्टाब्लिस हिरोइन हुन्छन्, त्यसपछिको यात्रा गाह्रो हुन्छ क्या। सफलता टाउकोमा बोकेर हिँड्ने यात्रा चाहिँ that is difficult. र हामी सकेसम्म त्यो कुरा चाहिँ यिनीहरूलाई सम्झाउने गर्छौँ। सफलता पाएपछिको यात्रा अलिकति डिफिकल्ट हुन्छ, सफलतासम्मको सङ्घर्ष सजिलै हुन्छ, सफलता पछिको यात्रा डिफिकल्ट हुन्छ। त्योको चाहिँ त्यो कुरा अवगत गराउँछु।
पञ्चमीजी, तुल्सी घिमिरे, भारती घिमिरे जस्तो होइन, यो हस्तीको छोरी हुन सहज रहेछ?
सहज होइन, प्रिभिलेज हो, एकदमै ठुलो प्रिभिलेज हो। मैले उहाँहरूलाई behind the camera as my parents एकदमै, हुन त सबै के भन्छ नानीहरूले त्यही भन्छन् कि मेरो आमा बाबा बेस्ट पेरेन्ट हो भनेर, तर मेरो आमा बाबाले मेरो दिदी र मेरो लागि जति गर्नुभएको छन् र जति गरिरहेछन् अहिले पनि होइन, अब उहाँलाई पनि 10 ठाउँबाट आउँछ कि तपाईँले आफ्नो छोरीलाई हिरोइन बनाउनु भयो, के अरे हिरोइन बनाउनुको लागि नै पहाड बनाउनु भयो होला भन्ने त्योहरू पनि आउँछन् होला। तर त्यो सबैले हामीलाई त्यति प्रभावित नपारौँ त्यस्तो नहोस्, तिम्रो आफ्नो एउटा फोकस राख भन्नेहरूले भन्छन्, तर आफ्नो काम गर्ने हो। किनकि बाबालाई पनि जब स्टार्ट गर्नुभएको थियो, उहाँको जुन जर्नी थियो, जुन एक्सपिरियन्स थियो, धेरै सेयर गर्नुभएको छ हामीलाई। र मैले यति इयर्स जब म अलिकति भए पनि बुझ्ने इयर्समा पुगेको थिएँ, त्यति बेला जब मैले आमा बाबालाई यो फिल्डमा स्ट्रगल गरिरहेको देखिरहेको थिएँ, त्यति बेला नै मलाई थाहा भएको थियो कि यो सिम्पल त छैन, एकदमै डिफिकल्ट हो। एक दिन एकदमै सबैजनाले माया गर्छन्, एक दिन केही पनि भयो हुनसक्छ भन्ने फिल हो। तर त्यो सबै सोचेर रेडी भएरै आएको हो र यति टाइम लागे पनि हो, त्यस कारणले हो जस्तो लाग्छ मलाई।
जस्तो सर मैले हजुरलाई जोड्न चाहेँ होइन, छोरीलाई हिरोइन बनायो भन्ने ट्याग लागिरहला भन्ने यो डरको प्रसङ्ग जोडिरहँदाखेरि जेठी छोरीलाई हिरोइन नबनाई एकैचोटि कान्छी छोरीलाई किन हिरोइन बनायो?
तिनी चाहिँ टेक्निसियन राम्रो हुन्, एकदम राम्रो टेक्निसियन हुन् र अब डेफिनेटली रहर त हुन्छ नै। तिनले चाइल्ड आर्टिस्ट धेरै फिल्ममा गरेकी छिन्, तिनले धेरैवटा फिल्ममा गरेकी छिन्। तर अब कस्तो हुन्छ भने सब्जेक्ट कसलाई कुन सुट हुन्छ र तिनले पनि अब रहर गरिन् भने गरेर भनेको त छैनन्।
हजुर।
अब उनीहरूले भनेर रहर गरिन् भने इन फ्युचर अब कसरी इन्ट्रोड्युस गरेर गर्नु पर्ला त्यो आफ्नै ठाउँमा छ। तर अहिले चाहिँ अब राइट now तिनी चाहिँ एकदम यो प्रोडक्सन डिजाइनिङ एकदम नै राम्रो गर्छिन्। त्यो मामलामा सी is helping me, एकदम राम्रोसँग हेल्प गरिरहेछन् तिनले। हेरौँ इन फ्युचरमा के हुन्छ कसो हुन्छ।
तर ऊ पनि एकदमै राम्रो एक्टर चाहिँ, एकदमै मन्झेको एक्टर हो क्या ऊ पनि, किनकि सानैदेखि क्यामेरा फेस गरिरहेको र उसलाई त्यो एउटा क्यामेराको अगाडि आउने फियर छैन क्या। त्यो I think सबभन्दा इम्पोर्टेन्ट फर एनी पर्सन जो क्यामेरा फेस गरिरहेको छ, त्यो एउटा फियर गइसकेपछि and when you can be yourself in front of the camera, त्यो जस्तो पावर अरू कसैले पनि दिनु सक्दैन जस्तो लाग्छ। र डिम मेरो घरकै नाम लिनु आँटेको थियो, तर जसबीर दिदी जो हुनुहुन्छ उहाँले एकदमै सानैदेखि राम्रो एक्टिङ गर्नुहुन्छ र अहिलेसम्म पनि मलाई पनि अब हामी सुटिङ भइरहेको बेलामा कुनै सिनमा उसले पनि मलाई सुटुक्क आएर क्या, होइन सुन्न यस्तो गर, यस्तो गर्दा तँलाई अझै बेटर लाग्छ होला, डबिङको बेलामा पनि यसो गर, यसले अझै बेटर साउन्ड हुन्छ भनेर उसले अहिले पनि उसलाई छ एकदम न्याक छ, उसले गर्छ पनि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बलिउडमा एउटा चर्चित गायिकाले भन्नुभएको एउटा लाइन थियो, म अर्को जुनीमा पनि गायिका बन्न चाहन्न रे, मेरो विरासत मेरो सन्तानले पनि यो क्षेत्र नछानोस् भन्ने उहाँको चाह अरे के।
हो।
उहाँलाई त्यति गाह्रो लाग्यो अरे कि त्यो सङ्घर्ष भनौँ अथवा ओभरअल सबै। यस हिसाबले हजुरलाई कहिले लागेन सर मेरो सन्तानले चाहिँ कलाकारिता नगर्दै हुन्थ्यो भन्ने लाग्यो कि लागेन त्यो दुःखको सङ्घर्षको समयमा?
लागेन, कहिले पनि लागेन, किनभने त्यो सङ्घर्षले नै जिन्दगी दिन्छ क्या। जिन्दगीको पाठ त त्यो सङ्घर्षले पढाउँछ नि त। र मेरो आमा एकदम नै खै कसैले नचिनेको ठुलो कलाकार भन्छु म आफैलाई है। कसैले देश हेर्नुभयो भने देशको एउटा बुढी आमाको रोल उहाँले गर्नुभएको छ। म आफै छक्क परेको छु, यति डेप्थमा एक्टिङ गर्नु सक्नुहुन्छ भन्ने मलाई त्यो फिल नै भएन। म पहिले चिन्दै चिनिनँ। तिनले भन्ने उनले आमाको कुराहरू मैले जिन्दगीमा धेरै आत्मसात गरेको छु र त्यसमा हामीलाई पनि फ्रिली नै छोडिदिन् तिनले। अनि उनको कुराहरू जिन्दगीमा धेरै बसिरहेको हुन्छ मनमा। दुःख आउँछ नि जिन्दगीमा, एकदम फ्रस्ट्रेसन पनि हुन्छ, दुःख पनि हुन्छ। दुःख चाहिँ किन आयो भन्ने हुँदाखेरि चाहिँ एकपल्ट भन्थिन् आमाले, सुख कहाँ बस्छ, सुख सधैँ सञ्चले बस्ने ठाउँ कसैले चिनेको छ भन्दा खै सुख कहाँ बस्छ त, को नि त्यहाँनिर, कसलाई थाहा हुन्छ? दुःखलाई थाहा हुन्छ अरे। र दुःख चाहिँ त्यो सुख बस्नुको लागि ठाउँ बनाउनु आएको अरे क्या।
ए
त्यो ठाउँ बनाउनु, अब दुःख आयो भने बुझ्नु यसले ठाउँ बनाउनु आयो, सुख आउँदैछ बुझ्नु, त्यो भन्नुहुन्थ्यो क्या।
सुख आउँदैछ।
त्यो कुराहरू मनभित्र अब हामीले भन्दा त्यति पावर हुँदैन, त्यति बुझाउन सकिन्न। तर आमाहरूले त्यो उनीहरूको त्यो वात्सल्य, उनीहरूको ममतासँग बोल्दाखेरि क्या सर्लक्क मनमा पसेको कुराहरू उनीहरू। सो दुःख त छ जिन्दगीमा, दुःख सुख सबै छँदैछ। र यिनीहरूको लाइन मन परेको लाइन हो, पछि अगाडि पनि स्ट्रगल त छ।
त्यति हो, बाँच्ने तरिका र सफलता लिएर हिँड्ने तरिका ठिक भयो भने जिन्दगी सरल हुन्छ, सजिलै हुन्छ।
अब आमाको प्रसङ्ग जोडेपछि स्वयं पिताको प्रसङ्ग जोडौँ जस्तो लाग्यो मलाई। कहिले डर छ सर छोरी विवाह गरेर जान्छन्, ज्वाइँ कस्तो पर्ने हो, अब त झन् कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, भोलि काम गर्न दिने हो कि होइन यो क्षेत्रमा, यो डर छ हजुरलाई?
डर त हुन्छ नै। अब कस्तो हुन्छ भने कस्तो खालको कसरी बिहा हुन्छ, कहाँ हुन्छ, त्यो एउटा वरी त हुन्छ। अब अन्डरस्ट्यान्डिङ गर्ने पायो भने सजिलो हुन्छ। अनि सकेसम्म हामी त्यही कुरा सोच्ने गर्छौँ कि फ्रेन्डली त्यो उसँग गयो भने हामी फ्रेन्डली रिलेसन डेभलप गर्नु सक्यो भने यिनीहरूलाई सजिलो हुन्छ। त्यो फिल त गर्छु म, डेफिनेटली गर्छु। अनि यो त प्रोसेस नै हो, छोरी हो, जानुपर्छ। तर पहिलाको जस्तो छैन नि त, डाँडा पारी गयो त्यहाँदेखि अब तिजमा मात्रै भेट होला, अब त सधैँ सँगै नै हुन्छ। कति टाढो छ र, साह्रै टाढो गयो भने त मोबाइलमा त छँदैछ नि।
यहाँलाई डर छ? किनभने यहाँहरू त दुवैजना छोरी छोरी हुनुहुन्छ होइन, अब छोरीको जातै बिहे गरेर जानुपर्ने भन्ने हाम्रो नेपाली समाजमा छ होइन, दुवैजना जान्छौँ, मम्मी बुवा एक्लै हुनुहुन्छ, के गर्ने अब त के होला भन्ने डर छ?
हजुर हजुर, मलाई भेरी अनेस्टली छैन, एकदमै छैन। किनकि एकदमै म आफै बाबा आमालाई भन्दा पनि मलाई आमा बाबा चाहिन्छ कि। र बिहा गरिहालेँ भने पनि, अहिले त्यस्तो छैन होइन, तर बिहा गरिहालेँ भने पनि यो आमा बाबाको घर हो भने म यहीँ बस्ने हो, साइडमा बस्ने हो, त्योभन्दा टाढो त म सक्दिनँ जान। किनकि यति यति इयर्ससम्म मलाई आमा बाबा चाहिरहेको थियो होइन, र अबको आउने इयर्समा आमा बाबालाई छोराछोरी चाहिन्छ कि, र त्यो टाइममा म टाढा गएर हुँदैन। र हामी फिल्म लाइन चारैजना फ्यामिलीलाई एकदमै मनपर्ने लाइन हाम्रो त एउटा, हामी फिल्मलाई पूजा गर्ने मान्छेहरू होइन, सरस्वती भगवान् मान्ने मान्छेहरू, र फिल्म लाइनलाई माया गर्ने मान्छे नै चाहिन्छ हाम्रो फ्यामिलीलाई एडिसन गर्नु जस्तो लाग्छ मलाई चाहिँ। र त्यो मान्छेले मेरो आमा बाबालाई पनि त्यति नै रेस्पेक्ट र त्यति नै माया गर्नुपर्छ। त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो, अरू everything else will not matters.
यो नेपाली समाजले घर ज्वाइँ राख्न त दिँदैन नि त।
हजुर, घर ज्वाइँ होइन, म त्यस्तो भन्दिनँ, म उहाँको पेरेन्ट्सलाई पनि छोडछाड पारेर मेरोमा आउँछ त्यस्तो त भन्दिनँ। त्यो त एकदमै, त्यो त फेरि मैले म्यानिपुलेसन गरेँ जस्तो भयो नि त। किनकि मेरो आमा बाबासँग बस्ने, तिमीहरू सँगै बस्ने, किन नबस्ने, उहाँको पनि घर छेउछेउमा राख्ने अनि बस्ने। अलिकति भन्दाखेरि त्यो बचकान जस्तो लाग्छ होला, तर त्यो पोसिबिलिटी आफूले गर्ने हो नि त, आफूले सोचेर आफूले गर्ने हो। र आमा बाबालाई छोड्ने त चान्सै छैन, मलाई चाहिन्छ आमा बाबा, र यो एजमा आएर मिल्दैन मैले छोड्नु जस्तो लाग्छ मलाई।
हुन त अब कामको हिसाबले हेर्नु नि सर अहिले पनि 25 वर्षको युवाको जसरी जोस जाँगर त्यो कतै घटेको छैन।
एकदम एकदम एकदमै। हजुर,
कति 73 वर्ष पुग्नु भयो सर हजुर?
Yeah, 74.
74।
74, 74 वर्ष है।
74.
हजुर,
बुवा बुढो हुनुभयो भन्ने डर छ कि छैन?
एकदमै छ, एकदमै छ। अहिलेसम्म रियलाइज भएको थिएन कि, किनकि हाम्रो फ्यामिलीमा सबभन्दा यङ्गेस्ट मेम्बर हो बाबा। इन टर्म्स अफ हाम्रो फ्यामिलीभन्दा म, मेरो आमा, मेरो दिदी र बुवामा सबभन्दा यङ्गेस्ट मान्छे उहाँ। किनकि उहाँलाई न त जाडो लाग्छ, न त गर्मी लाग्छ, न त भोक लाग्छ होइन, के पनि लाग्दैन, बिमार पनि टचवुड त्यति हुनुहुँदैन। तर यो पहाडको स्टार्टिङ, यो मुहुर्तको दिन सकेपछि इमिडिएटली नेक्स्ट डे त्यहाँ एकदमै हेल्थ खराब भएको थियो क्या भएको, र पुरै सुटै हल्ट भएको थियो फर अलमोस्ट अ विक। हामी बाबा हस्पिटलाइज हुनुभएको थियो र त्यो मोमेन्टमा आएर चाहिँ अबै त्यो रियालिटी सिङ्क इन भयो क्या, बाबा 74 एक्चुली पुग्नुभयो है ला भन्ने भयो। आमाको पनि अहिले उहाँहरूलाई स्ट्रगल, किनकि हामीले बम्बईमा जब डे नाइट डे नाइट काम गरेर त्यति बेला हामी त यङ हो, हामीलाई त चल्छ, हामी जे पनि खानु सक्छ, जे पनि गर्नु सक्छ। र उहाँहरूलाई त्यही एनर्जीले अहिले काम गरिरहेको देख्दाखेरि प्राउड लाग्छ, तर मलाई भित्र एउटा गिल्ट पनि लाग्छ कि, किनकि यो एजमा आएर त मैले त उहाँहरूलाई हुन्छ नि एउटा रिटायरमेन्टको लाइफ दिनु पर्थ्यो होला कि, म सेल्फिस भएँ कि यो लाइनमा, किनकि फेरि एउटा नयाँ पाटो स्टार्ट भएको छ। किनकि म एज अ टेक्निसियन काम गरिरहेको थिएँ, एउटा स्टेबल चिज भइरहेको थियो र यहाँ एउटा नयाँ रिस्क फ्याक्टर जोइन भइरहेछ है, त्यो एउटा सेल्फिस एउटा गिल्ट फ्याक्टर पनि आइरहेको थियो। र बिचमा मैले आमासँग पनि कुरा गरेँ, आमा, यो त अलिकति तपाईँहरूलाई देख्दा त मलाई एकदमै त्यो भइरहेछ भन्दाखेरि, हामीले चुज गरेको चिज हो यो।
हजुर हजुर।
हामीलाई रिटायरमेन्ट चाहिँदैन। हामीलाई रिटायरमेन्ट दियो भने, बाबाले पनि हिजो भर्खर मलाई यही बेलुका कुरा गर्नुभएको थियो, म रिटायर हुँदिनँ, मलाई रिटायर भन्ने बित्तिकै म बिमार हुन्छु र जबसम्म म काम गर्नु सक्छु र जबसम्म म फिल्म बनाउन सक्छु म खुसी छु र this is what makes me happy र म रिटायर हुन चाहन्न भन्नुभयो क्या। र त्यो सुन्दा चाहिँ मलाई ठिक छ भन्नुभयो। तर अफकोर्स त्यो एउटा डर, छोरीलाई त त्यो डर त हुन्छ नै। बुवा आमा त्यो एउटा अब आमाले मेकअप गर्नु हुँदाखेरि पनि बिस्तारै बिस्तारै रिङ्कल्सहरू पर्दै गएको देख्छु म, होइन? र त्यो एउटा भित्र मनबाट एउटा च्युव चाहिँ हुन्छ। तर होइन, अहिले उहाँहरूले जुन जोस र जुन हुन्छ नि एक्साइटमेन्टले काम गरिरहनु भएको छ, त्यो देखेर चाहिँ एकदमै ब्लेस्ड फिल हुन्छ मलाई।
हामी पनि त्यही आशा गर्छौँ, होइन? अब अलिकति रमाइलो प्रसङ्ग गरौँ।
हजुर,
सरलाई हामीले रिसाएकै देख्दैनौँ, कहिले रिसाउनुहुन्छ तुलसी सर?
घर आउनुपर्छ तपाईँ त्यसको लागि।
कुन कुरामा रिसाउनुहुन्छ?
बुवालाई सबभन्दा धेरै I think जब जुन काम एउटा कोही मान्छेले एउटा आफ्नो जिम्मेवारी लिएको काम त्यो पुरा गर्दैनन्, त्यति बेला चाहिँ उहाँलाई अलिकति, किनकि उहाँ कस्तो हो भने आफू जस्तो हुन्छ अगाडिको मान्छे त्यस्तै हुन्छ जस्तो सम्झिनुहुन्छ कि। र उहाँले धेरै मान्छेलाई ट्रस्ट गर्नुहुन्छ, एकदम इजिली ट्रस्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई। म यो कुराले आमाले पनि उहाँलाई एकदम धेरै भन्नुहुन्छ, जो पायो त्यसलाई तिमीले तपाईँले कसरी ट्रस्ट गर्नुभएको भन्ने जस्तो। र उहाँलाई चाहिँ सबभन्दा मन दुख्ने र एकदमै रिस उठ्ने टाइम चाहिँ I think जब एउटा अगाडिको मान्छेलाई ट्रस्टले या एउटा कुनै काम जिम्मेवारी दिएको हुन्छ, त्यो नगरिदिँदा चाहिँ उहाँलाई एकदमै चित्त दुख्ने र रिस उठ्ने चाहिँ त्यति बेला होस् लाग्छ।
कुन कुराले चाहिँ बढी खुसी हुनुहुन्छ सर? हजुर
म खुसी त ससानो कुरामै खोजिन्छ खासमा।
हजुर।
म जुन जुन ट्र्याकमा छु नि त्यसले सानो सानो कुराले खुसी दिन्छ। कहिलेकाहीँ आर्टिस्टले भनेको भन्दा राम्रो गरिदिँदाखेरि क्या त I'm so happy है।
खुसी।
अनि कहिलेकाहीँ साधारण मान्छेले मिठो बोलिदिँदाखेरि क्या त त्यो खुसी त त्यही हुँदो रहेछ। अब अहिले रिसेन्टली अहिले मैले एकजना सिडिओ भेटेको थिएँ, उहाँसँग कुराकानी गर्दाखेरि म तपाईँको फिल्म मनपर्छ भने, thank you भने, म तपाईँको फिल्म मात्रै ननिदाई हेर्छु अरे। ओके, ननिदाई हेर्नुहुन्छ, ओके। फेरि हाँस उठ्यो मलाई, तर खुसी पनि लाग्यो। फिल्म रिलिज भइसकेपछि कहिलेकाहीँ एकदम खुसी हुन्छौँ, रिलिज भयो, सुपरहिट भयो, हिट भयो, खुसी। कहिलेकाहीँ बुढाबुढीहरूले आएर यहाँ पैसा दिन्छन् क्या, स्याबास स्याबास, अन्त त्यो फिल्म बनायो भनेर उनीहरूले हेल्प गरेको होला है। त्यो कत्रो मतलब त्यसको मूल्य नै छैन क्या। त्यो 2-4 रुपियाँको 5 रुपियाँ दिन्छ कसैले। म अमेरिका गएको थिएँ त्यति बेला, त्यो साथीभाइहरूसँग गर्दाखेरि एकजना बुढी आमा तपाईँको एकदम फ्यान हो भनेर एकजना साथीले लिएर भेटाए। अन्त भेटाएर नमस्कार, तुल्सी घिमिरे। अहो सर्लक्कै तुल्सी घिमिरे पो रहेछ त। अन्त होइन ऊ नै हो भन्दा चुप लाग, पुरानो मान्छे मरिसक्यो अहिले अस्ति नै। अनि पछि म नक्कली तुल्सी घिमिरे भएर बात मारेँ, 2 घन्टा बसेँ, फेरि बिदा लिएर गएँ। भोलिपल्ट ती आमै आइन् र भनिन्, म त तपाईँलाई हिजो चिन्नु सकिनँ, सरी भन्दा किन सरी भन्नुभएको, म भयो त भने। अन्त तुल्सी घिमिरे नै हो भन्दा हजुर। यहाँनिर मलाई यो यहाँनिर एउटा कोठी रहेछ मेरो, मलाई मैले याद गरेको थिइनँ, किन यसरी हेर्दैन नि त कोठी।
हजुर।
अन्त यसो देखाउनुहोस् त भन्दा यहाँ एउटा निलो कोठी रहेछ मेरो, यो हो त रहेछ त। अन्त कसरी त्यो लाहुरेमा त्यो छोरीलाई बहिनीलाई बिदा गर्दा त्यो यसो त्यो फाटेको कुर्ता क्या त, फाटेको कुर्ता यसो गरेर आशीर्वाद दिँदा त्यो देखिएछ क्या त्यो। अन्त अब कतिलाई कुन सर्टले यहाँ छुको हुन्छ नि त। अन्त त्यहाँदेखि तिनले मलाई $1 दिइन् क्या त, उनको डलर थियो, यो उताको धेरै पैसा हो है, यहाँको चाहिँ 1 रुपियाँ, उहाँको निकै रुपियाँ हो भनेर त्यो दिएको। त्यो पलहरूले जुन चाहिँ भित्रबाट खुसी दिन्छ नि, that is happiness.
केही सेगमेन्ट रहेका छन्, हामी सेगमेन्टतर्फ लाग्न चाहन्छौँ।
Sure,
हाम्रो पहिलो सेगमेन्ट रहेको छ मेरो विचार। यहाँ केही सरले सहकार्य गर्नुभएको, केही यहाँसँग सहकार्य गर्नुभएका कलाकारहरू हुनुहुन्छ होइन, केही नयाँ जेनेरेसनका कलाकारहरू हुनुहुन्छ, उहाँहरूको बारेमा यहाँले भन्नुपर्ने हुन्छ है त।
okay okay, sure sure.
स्वर सम्राट नारायण गोपाल,
नारायण दाई सम्झिने बित्तिकै यहाँ छपक्क बिच छ क्या त। त्यो एउटा कति कति छोटो समयमा यति थुप्रो संस्मरणहरू छ उहाँसँगको क्या त। र कहिले कहिले आउने अवतारहरू यिनीहरू, कहिले कहिले आउने अवतारहरू र पुरा युगलाई उनीहरूको कोसेली छोडेर जाने अवतारहरू। र हामीसँगको त अत्यन्तै अन्तरङ्ग समय हामीले बिताएको छौँ। बम्बेमा फिल्मको यो रेकर्डिङको लागि जाँदाखेरि होटल हामीले दिँदाखेरि नो, तिमीहरूसँगै बस्छौँ, हामी आफ्नै रुम सेयर गरेर बस्ने। अत्यन्तै सरल मान्छे, अत्यन्तै गहन मान्छे, हिपोक्रेसी मन नपराउने मान्छे, ग्रेट म्यान। म शब्द छैन उसँग। नारायण दाई, नारायण दाई, नारायण दाई ग्रेट म्यान, ग्रेट म्यान।
सम्भवतः उहाँको अन्तिम गीत यहाँको फिल्म दक्षिणाको यो मुटुलाई है, यो गीतको प्रसङ्ग अलिकति जोडौँ न सर।
दक्षिणा कसरी सम्झाएको छ, कस्तो भयो भने उहाँले त्यो प्रयोग गर्नुहुन्थ्यो। अन्त के भन्नुभयो भने, तुलसी भाइ यो कस्तो कस्तो किसिमको यो सिचुएसन के हो, यो एकदम नै चिसो फिलिङ, कोल्ड, एकदम कोल्ड, जिन्दगीको सबभन्दा चिसो दिनहरू, एकदम चिसो एकान्त, अनि चिसो भन्दै के के गर्दै जाँदै हाँस्दै जानुभयो। अन्त आधी किलो आइसक्रिम ल्याऊ त भन्नुभयो है, आधी kilo ice cream, I don't know के गर्नुभएको, रेकर्डरले भन्यो क्या कर रहा है, अन्त आइसक्रिम खाँदैछ रेकर्डिङको टाइममा, टेक हुनु आँटेको छ है।
रेकर्डिङको टाइममा त्यो पनि।
पेमला भाउजू पनि हुनुहुन्थ्यो, के भएको बच्चा जस्तो हुन्छ, के गरेको खाने भन्यो, है लाएर खानुभयो, टेक भन्नुभयो नबोली। अनि एकै टेकमा गाउनुभयो उहाँले, एकै टेकमा गाउनुभयो। दमन सुद एकदम नै फेमस रेकर्डिस्ट उहाँको, उसले गीत सुन्दै जाँदा उसलाई पनि त्यो क्या बात है भन्दै गयो। अन्त लास्टमा गएर खोक्नु भयो, अघि चिसो खाएको नि त, अन्त खोक्दै भएन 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 दाइ।
हजुर,
अन्त रेकर्डरले के सोध्यो भने, ये खाँसी रख सकता है भने, हाँ फिल्में रख सकता है ना, हाँ हाँ बस इससे अच्छा टेक हो ही नहीं सकता भन्यो।
फिल्ममा।
तर नारायण दाइले के भन्नुभयो भने, होइन होइन एउटा टेक अझै गर न गर न। अन्त होइन दाइ यो नै नै गर। 5 टेक गर्नुभयो उहाँले। 5 टेक गर्दाखेरि अन्त ल अब सुनाऊ कुन चाहिँ टेक म भन्छु त्यो टेक राख्नु। अनि टेक नम्बर 2 देखि सुनायो, 3 टेक नम्बर 2 ठिकै छ, यो अर्को 3 4 5 है ठिक छ, लास्ट टेक सुन्नुहोस् है, लास्ट टेक ल भनेर अन्त फर्स्ट टेक सुनाइदिएँ लास्ट टेकलाई है। यो भएछ नि राम्रो, एकछिन एकछिन पुरा गीत सुन्नुभयो गर्दा ठ्याक्कै खोकी आयो क्या त, अरे यो फर्स्ट टेक थियो, यो फर्स्ट टेक थियो, रेकर्डरले भनेको थियो तपाईँलाई 1000 टेक गरे पनि योभन्दा राम्रो हुँदैन भनेर। So that way it came out. र हामीले दक्षिणामा त्यो खोकीको प्रसङ्ग त्यसरी राख्यौँ।
खोकी भन्दा
बट अहिले पनि त्यो गीत सुन्दाखेरि त्यो दिनहरू याद आउँछ क्या त।
हजुर,
Great great man, great man.
फलस्वरूप कालजयी बनेर रह्यो यो मुटुलाई कसरी सम्झाइ बुझाउँ।
कसरी सम्झाएको छौँ,
यहाँतर्फ जाउँ।
यस,
कतिको चिन्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीसँग, कतिको फ्यामिलीहरू हुनुहुन्छ, नजिक हुनुहुन्छ?
एकदम एकदम फलो गरिरह। जब त्यहाँ बम्बेमा पनि काम गरिरहँदाखेरि पनि इन्ट्रेस्ट भएर होला एकदमै म यहाँको कुन कुन फिल्म रिलिज भइरहेछ, को कोले के के काम गरिरहेछन्, इन्स्टाग्रामतिर पनि फलो गरेर हेरिरहेको हुन्छु।
हजुर। अब नयाँ जेनेरेसन, यहाँलाई मैले नयाँ जेनेरेसनको हिरोइन अथवा हिरोहरूको नाम राखेको छु। सुहाना थापा।
एकदमै राम्री र अहिले जुन उसको परालको आगोको टिजर र गानाहरू आइरहेछन्, एकदमै पक्का भएर आएको जस्तो लागिरहेछ अहिले चाहिँ मलाई। एकदमै राम्री, एकदमै राम्री मान्छे र उसको मैले धेरै पडकास्टहरू, धेरै इन्टरभ्युजहरू पनि हेरेको छु। एकदमै नलेजेबल, एकदमै एकदमै राम्रो मिठो बोल्ने मान्छे जस्तो लाग्छ सुहाना, एकदमै एकदमै राम्री।
सरतर्फ लागेँ म फेरि पनि। अभिनेता Bhuwan KC.
Good actor, very good actor, very devoted, dedicated. Bhuwan त पागल हो नि के अरे फिल्म भनेपछि। फर्स्टमा अहिले बम्बेमा नै भेटेको भुवनलाई। पहिला त रजनी शर्मा, दिपा उसको नाम, रजनी शर्माले एउटा नेपाली केटा आएको छ, राम्रो छ तुलसीजी भने अन्त फोटो देखायो, त्यो सस्पेन्डर लगाएको फोटोग्राफ थियो, गुड लुक। अनि त्यहाँदेखि उनको काका थिए ध्रुव केसी, ऊ चाहिँ मेरो राम्रो मित्र, मित्र त होइन मेरो दाई हुनुहुन्थ्यो, तर पनि हामी मित्रवत व्यवहार गर्थ्यौँ। मेरो एउटा छोरा छ, लु त्यसलाई गर त, त्यसले खुब राम्रो छ, त्यो कोसिस गर्दैछ भनेर भन्दाखेरि फोटो हेर्दा फेरि त्यही हो, अन्त यो त फोटो आइसकेको छ त।
हजुर।
त्यसपछि भुवन भाइसँग भेटघाट भयो। त्यो एउटा जुनुन भन्छ क्या त, फिल्मको जुनुन, उसले डाइरेक्सनमा पनि त्यही गर्छ, एकदम लागि पर्ने, एकदमै लागि पर्ने र सिक्ने टेन्डेन्सी एकदम धेरै भएको भुवन। र मसँग कुसुमे रुमाल, दुई थोपा आँसु, चिनो जति पनि गऱ्यौँ, दक्षिणामा एउटा सिक्वेन्स साह्रै राम्रो गरेको छ भुवनले। त्यो बाउको खुट्टा मतलब थिच्दै, बाउको खुट्टा मसाज गर्दै, अनि अब त कहिले फर्किन्छस् त भन्दाखेरि अब म जान्न बाबा भन्छ। किन भन्दा त्यहाँनिर यस्तो थियो कि त कि बाबुले, उसले त पालेको छोरा हो नि त, आफ्नो छोराले धोका दिएर गइसकेपछि त्यो पालेको छोरा आएर तपाईँले जुन काम गर्नुभयो त्यो काम सघाउनु आएको भन्दाखेरि बाउ जुन चाहिँ चोक हुन्छ नि, चोक भएर बिस्तारो त्यसलाई त्यो आँसु लुकाउनु खोज्छ क्या त्यो बाउले नि। त्यति बेलाको रियाक्सन भुवनले जुन दिएको छ नि, निड्स एकदम त्यो साइलेन्ट रियाक्सन्सहरू छ नि, भुवनलाई भने गुड, अनि is darling, very darling to me, Bhuwan भाइ अलवेज डार्लिङ टु मी।
अब अघिल्लो पुस्ता यता गएपछि पछिल्लो पुस्तामा आउँ है त। अनमोल केसी।
एकदमै ट्यालेन्टेड एक्टर हो जस्तो लाग्छ मलाई। भेरी गुड लुकिङ त त्यो छँदैछ, त्यो सबैजनालाई थाहा छ है, तर एकदमै ट्यालेन्टेड एक्टर र एकदमै पेसेन्ट एक्टर हो जस्तो लाग्छ मलाई। अहिले after so many years एउटा राम्रो सक्सेस पाउनु भएको छ जस्तो लाग्छ जेरीले गर्दा र जेरी अन टपले गर्दा। र सानो चिज एड गर्न चाहन्छु, हामीले बिचमा for a very long time मैले नेपाली फिल्महरू त्यति हेरिरहेको थिइनँ कि, किनकि रिलेट नै भइरहेको थिएन अनि त्यस्तो फिल्महरू आइरहेको थिएन। तर एक टाइममा त्यो जेरी अनि त्यही त्यस्तो त्यस्तो टाइपको अनमोल केसीले एक्ट गरेको फिल्महरू स्टार्ट भएपछि हामी बाहिर बसिरहेको यङ केटाकेटीहरूले फेरि नेपाली फिल्मलाई एउटा रिकनेक्ट गर्ने मान्छे हो जस्तो लाग्छ मलाई अनमोल केसी। र एकदमै talented, very good looking actor.
Okay sir, हजुरको विचारमा तृप्ति नाटकर।
यिनीहरू पनि त्यो जुनुन भन्छ नि, पागलहरू। Eat films, drink films, sleep films, फिल्म्सको लागि क्या। तृप्ति अब हुन त तृप्ति माया दिदी, उनको आमा माया दिदी भन्थ्यो, माया दिदी बम्बेमा हामी कहिलेकाहीँ दिदी भन्दै जाने, आऊ भाइ भनेर मिठो चिया खुवाउने ठाउँ, अनि सानै नानी तृप्ति, अन्त मामा मामा गर्दै आउने।
हजुर।
त्यो हेर्दा हेर्दै कति समय बितेछ, हामी फिल्म बनाउन थालेछौँ। कुसुमे रुमालसम्म आउँदाखेरि हिरोइनको तलास गर्दै गर्दाखेरि हाम्रो मित्र विनोद प्रधान, उहाँ कहिलेकाहीँ हामी जान्थ्यौँ त, यो ठिक छ त यो नानी भनेर भन्नु, उसले यो ठिक छ, सिज गुड भन्दाखेरि म फेरि मेरो दृष्टिमा त बच्चै देख्छु नि त फेरि म, अन्त is good हुन्छ। र भुवनलाई कास्ट गर्ने भयौँ, भुवन भाइ र तृप्तिलाई। र फेरि विनोद प्रधान चाहिँ अलिक यो मामलामा अलिक प्र्याक्टिकल कुरा, उसको फोटोग्राफ्सहरू हेऱ्यो, ओ गुड पेयर भनेर त्यसरी सुरु गऱ्यौँ। अन्त तृप्ति पनि पागल हो कामको लागि, एकदम नै पागल। अहिले पनि हुन त अब उसले कति राम्रो राम्रो फिल्महरू पायो, राम्रो गर्यो पनि, अहिले पनि त्यो त्यत्तिकै जुनुन छ तृप्तिको। डिभोटेड एक्ट्रेस, डिभोटेड।
अहिले आउँदै पनि छ उहाँको फिल्महरू, नयाँ नयाँ।
फिल्महरू आइरहेको छ। मैले पनि पहाडमा एउटा सानो रोल अफर गरेको थिएँ मैले, तर समय भएन तिनको।
ल अब लास्ट वान, अभिनेता सुनिल थापा।
सुनिल थापा 1981, 81, 80, 81मा भेटेको हामी बम्बेमा। त्यहाँदेखि त्यही हा हा हु गर्ने मस्त मान्छे, मस्त मौला, हाम्रो पनि त्यही, कहिले सधैँ भेट्ने पनि होइन, कहिलेकाहीँ भेट्ने। अनि एक्टर, फिल्म लाइनमा हिन्दी फिल्ममा गरिरहेको actor and good sportsman, good friend. अनि अन्यायमा हामीले ट्राई गरेको थियौँ बोलाउने ट्राई गर्दाखेरि उसको हिन्दी फिल्मको क्लास भयो, त्यसो गर्दाखेरि अन्यायमा आउन सकेन। पछि फेरि जब चिनोको लागि हामीले त्यो राते काइलाको रोल क्रिएट गरिसकेपछि को गर्ने त उसलाई, को चाहिन्छ त भन्दाखेरि शिव भाइले, शिवश्रेष्ठ भाइले, दाइ म एउटा नाम सजेस्ट गरौँ भन्दा के, सुनिल थापा। हुन त पर्फेक्ट छ नि, तर आउँ हिन्दी फिल्ममा ऊ बिजी छ यार भने त्यसपछि पनि हामीले कन्ट्याक्ट गरेँ मैले, सुनिल यस्तो यस्तो छ, एउटा गर्ने हो, अँ गर्ने यार, नेपाली फिल्ममा त गर्ने यार, करते यार भन्दै जरक जुरुक। अनि आएपछि तिम्रो नाम चाहिँ राते काइला भन्ने बित्तिकै अरे बापरे डेन्जर नेम हो यार।
मलाई यो मन परेन।
अनि त्यहाँदेखि उसको थेगोहरू क्या त, मलाई यो मन परेन त्यो थेगो। अनि त्यहीँनिर एकजना हाम्रो क्यारेक्टर हुनु मान्छे अलिकति त्यस्तै खालको, खै हजुर तपाईँहरू त के भन्नु, तपाईँहरू त धेरै माथि भन्ने थियो भन्थ्यो कि त्यो थेगो क्या त, तुलसीजी, तुलसी त यो गजब छ यार, धेरै माथि। त्यो मतलब एक एकवटा चिज टिपेर गर्ने मान्छे है। एक्टर त गजबको एक्टर हो। एज अ पर्सन बाहिरबाट हेर्दा जति नै खुङ्खार थियो नि, बच्चा हो भित्रबाट चाहिँ, सानो कुरामा पिलिक्क रोइहाल्ने, एकदम नै इमोसनल मान्छे, एकदम नै इमोसनल मान्छे। ऊ चिनोको सुटिङमा छोरा भयो, खुसी भएर अन्त के नाम, मलाई एउटा मन परेको नाम राख्ने अनमोल, अन्त मजा आयो भने अनमोल नाम राख्यो। अन्त बाउको पनि नाम राख्यो राते काइला, छोराको पनि नाम राख्यो, मजाक गर्थ्यौँ हामी है।
पछि ऊ पनि त छोरी पनि त।
अनि छोरी है, इङ्ग्लिस नेम चाहिए यार भन्दै थियो, इङ्ग्लिस उसैले ट्रान्सलेट गर न प्रिसियस त्यो। अनि त्यो गेटअपहरूमा पनि आफ्नो ध्यान दिने मान्छे, आफ्नो गेटअपहरूमा। र कस्तो थियो भने नेपाली फिल्म पाउन्जेल चाहिँ यतै बस्ने क्या, नेपाली फिल्म इन्डस्ट्री लभर मान्छे। यो एभरेस्ट एकाडेमीमा पनि उसले चलाएर नै बसेको थियो।
Film academy.
Guide is a perfect guide, राम्रो गाइड हो। र त्यो मलाई त्यो चाहिँ कहिले पनि नहोस् भन्ने जुन नहुनु पर्ने थियो त्यो भयो क्या त। चिनो गरेपछि बिचको अन्तरालमा नगरेर पहाड गर्दाखेरि त्यही अन्तिम हुने भन्ने त्यो चाहिँ नहोस् भन्ने थियो, कहिले पनि त्यो चाहिँ नहोस् भनेको थियो। एन्ड मसँग दुईवटा मात्रै भयो क्या उसको फिल्म, त्यति मिल्ने साथीको फिल्म दुईवटा मात्रै भयो। सो मिस गर्छु उसलाई। अब अहिले जति पनि हामी एक्टिभिटिज यही हाम्रो कार्यक्रमहरू हुन्छ नि, के के सोचेको थियौँ हामीले, हामी चिनोको कुरा गरौँला, यसरी यो गरौँला गरौँला त्यो गरौँला भने एभ्री ओकेजनमा एभ्री ओकेजनमा अहिले त ताजा ताजा मिस गर्छु। फेरि जुन दिन ऊ बित्यो नि, उसको अनमोलको बर्थडे थियो त्यो दिन, छोराको।
उहाँको छोराको।
रातिसम्म छोरालाई विस गर्नु पर्खिरहेको मान्छे।
ओहो।
अनि त्यसपछि अर्को फेरि उसको नातिनी चाहिँ उसको प्राण, अब त्यसै पनि बच्चा लभर मान्छे, आफ्नो नातिनी है। अनि त्यो नातिनीको उसको 13वाको दिन त्यो नातिनीको बर्थडे थियो। त्यो सबैले एकदम भित्रसम्म त्यो इमोसनल बनाउँछ क्या हामीलाई, एकदम इमोसनल बनाउँछ। एन्ड वर्ल्डमा कहीँ नभएको फादर हो त्यो मान्छे, ग्रेट फादर। अनमोलको जुन चाहिँ ठुलो एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएपछि एकदम नै सिभियर स्टेजमा पुर्याइदिएको थियो त्यो एक्सिडेन्टले।
हजुर,
अन्त डक्टरहरूले पनि गिभअप गरेको क्या त, यो उठेर हिँड्नु चाहिँ सक्दैन भनेर। उसले उसले उसको उसको मेहनतले
एउटा पिताले हार मान्नु भएन।
पिता कहिले पनि हार मानेन। त्यो त जति सेल्युट हाने पनि कम्ती हुन्छ त्यो मान्छेलाई। उठायो त्यसले क्या, अनमोललाई उठायो। र आज अनमोललाई के कस्तो हुन्छ हामीले त मिस गर्छ, त्यो अनमोलको लागि गड नै सुनिल थियो, जानु थियो गयो। तर एउटा कुरोको ऊ चाहिँ जुन जुन प्रेमले बिदा गरियो नि, उनको फ्यामिलीहरूले पनि, उसको साथीभाइले पनि भन्यो नि, यत्तिको रेस्पेक्टसँग बिदा कहीँ पनि हुँदैन थियो, त्यो त यहाँ मात्रै भयो भन्ने। सो त्यही त खै झस्काउने नाम हो।
उहाँको पार्थिव शरीर नरहे पनि, हाम्रो माझ नरहे पनि उहाँको योगदान कला जीवन्त रहिरहन्छ होइन?
He is always with us, he is always with us, सधैँ रहन्छ, सधैँ।
ओके, अब भने अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु। अन्तिम सेगमेन्ट रहेको छ हाम्रो स्काइवर्थले प्रायोजन गरेको स्काइवर्थ तपाईँको प्यारो। यहाँ चाहिँ तपाईँहरूले आफ्नो प्यारो एकजना मान्छे मात्रै भन्नुपर्ने हुन्छ। छोरीलाई फर्स्ट गरौँ सर। पञ्चमीजीको लागि सबैभन्दा प्यारो व्यक्ति को र किन?
यार दुईजना छन्।
एकजना छान्नु पर्दा।
एकजना वान।
अब मेरो बाबाले भने, बाबाको मैले चोरेँ अलिकति, दुइटै आँखा प्यारो हुन्छ नि त, राइट र लेफ्ट हुँदैन। त्यस्तै आमा र बुवा दुवैजना सबभन्दा मलाई वर्ल्डमा सबभन्दा माया लाग्ने मान्छे नै, चुज गर्नै सक्दिनँ त्यो, फर डिफ्रेन्ट डिफ्रेन्ट रिजन्स होइन। आमा र बुवा दुवैजना एकदमै एकदम सेम हो भनौँ न है, आमा बुवा एकदम
आमा र बुवा भने त एउटै हो होइन? ल, अब सरको लागि, हजुरको लागि सबैभन्दा प्यारो व्यक्ति को र किन सर?
मेरो सबैभन्दा प्यारो व्यक्ति जे भने जसो पनि मेरो आमा, my mother. ऊ मेरो सबभन्दा नजिकको साथी थिइन्, सबभन्दा उत्कृष्ट गुरु थिइन्। सम्पूर्ण एभ्री स्टेपमा एउटा एउटा ठुलो ठुलो गहिरो गहिरो शिक्षा दिने केही उनै छैन। एन्ड अर्को पनि के छ भने सायद कलाकारिताको त्यो गुण अलिकति ममा चाहिँ आमाबाटै आएको, किनभने मेरो आमा एकदम राम्रो डान्स गर्थिन्।
हजुर,
सानो थिएँ म, आमाले टाउकोमा कलश राखेर दुईपट्टि थाल राखेर त्यो माथि दियो राखेर डान्स गर्थिन् क्या त। अनि त्यसपछि दुःखका दिनहरू पनि आए, सुखका दिनहरू पनि आए, जहिले पनि सँगसँगै सँगसँगै सँगसँगै। र my mother,
आमाको एउटा भनाइ, राजाले चिन्ने र प्रजाले
प्रजाले जान्ने,
जान्ने।
जान्ने हुनु, यो आशीर्वाद सहित आउनुभएको तुल्सी घिमिरे अब अहिले सबैले चिन्नुहुन्छ होइन त?
त्यो त्यही त, मतलब कसरी अब ठुलो कामले चिनेको पनि होइन है, तर त्यो
धेरै ठुलो हो सर, अनमोल, यो कुनै मूल्य नै छैन हजुरको योगदानको। अब जाँदा जाँदै मलाई ठ्याक्कै जोड्न मन लागेको, पछिल्लो समयमा मानार्थ नागरिकताको प्रसङ्ग उठिरहेको छ, यसको बारेमा अलिकता जोडाउन सर।
या मानार्थ धेरै अगाडि हामीले एउटा काम गर्न लागेको थियौँ। त्यसमा कस्तो थियो भने त्यो अस्करसम्म जाने एउटा एउटा प्रोडक्ट थियो। अनि अलिकति मान्छेलाई एउटा एक किसिमको लालच त हुन्छ नि, कस्तो हुन्छ भने बाई चान्स यो प्रोडक्टले अस्कर पायो भने सम्भावना थियो। र मेरो साथी रबर्टले भन्थ्यो त यो एकदम नै पर्फेक्ट म्याटर यो पनि छ, कन्टेन्ट पनि राम्रो छ, र यो तैँले यसरी बनाइस् भने तँ हार्दैनस् ल भनेर। अनि कस्तो भयो भने पाइहाल्यो भने त एउटा इन्डियन डाइरेक्टरले पाउँछ नि त है, इन्डियाले त 9-10 जनाले पाइसकेको छ नि त अस्करहरू। यदि मैले नेपाली भएर पाएँ भने नेपालीले पाएको हुन्छ, अनि एउटा अस्कर मैले नेपाली फिल्म इन्डस्ट्रीमा ल्याएँ भने I can से कि चलो मैले अलिकति त केही गरेँ भने त्यो लोभ र त्यो लालच थियो क्या। त्यसले गर्दाखेरि एकजना मेरो मित्र प्रदीप खनाल भाइले यो कुरालाई अगाडि बढाउनु भयो र अगाडि बढाएर निकै अगाडि पुगेको, त्यो गृह मन्त्रालयमा पुगेको छ है तपाईँको फाइल। त्यसपछि के भयो भने त्यो प्रोडक्ट जुन चाहिँ त्यो प्रोजेक्ट पनि रोकियो, अनि यो फाइल पनि कहीँ कहीँ रोकियो। त्यसपछि अरू कहीँ पनि प्रब्लम, केही पनि प्रब्लम छैन, कहीँ पनि अवरोध केही पनि छैन, काम गर्नु पाइरहेको छु, नागरिकता भए पनि भयो नभए पनि भयो भन्ने कुरोमा त्यसपछि याद पनि गरिएन, याद गरिएन। अचानक मैले अहिले मिडियाबाट दुई चारजना भाइहरूले बधाई बधाई, पहिला अनुप भन्ने भाइले बधाई है तुलसी दाई तपाईँलाई, दयाराम पाण्डे भाइले बधाई तुलसी दाई तपाईँलाई भन्दा कहिले हेऱ्यो तिमीहरूले फिल्मको बधाई दिएको होला भनेर नि।
हिजो पनि मलाई पनि
हजुर हजुर
अन्त फिल्म मन पऱ्यो भन्दा होइन हो तपाईँलाई मानव नागरिकता कसले दियो, हेर्नुहोस् त कन्टेन्ट भनेर दुई चारवटा कन्टेन्ट पठाउनु भयो। चलो कन्टेन्टको वाइज कुरा गर्दा र यो जुन कुराहरू बाहिर आइरहेको छ त्यो कुराहरू गर्दाखेरि मैले एउटा कुरो त्यो यसमा पाएको कुरो चाहिँ त्यो कन्टेन्ट्समा जुन चाहिँ रियाक्सन्सहरू पाएँ नि मैले, त्यो यति इमोसनल बनायो क्या, त्यसले यति इमोसनल बनायो मलाई। म उहाँहरूको नजरमा यति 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 प्रिय हुँ त, त्यो एउटा अर्को डाइमेन्सन दियो क्या आफ्नो आफ्नो। र नागरिकता पाउनु नपाउनु त्यो आफ्नो ठाउँमा छ, यो कुराहरू भाइरल भयो त्यो आफ्नो ठाउँमा छ, तर त्यसको प्रतिक्रियाको जुन चाहिँ त्यो वर्ड्सहरू छ नि, that is the biggest gift for me.
हजुर। Nepali नागरिकताको लागि यहाँको लडाइँ कहिले भएन? यहाँले लड्नु भएन?
भएन, लडेन, लड्नु हुँदैन, किनभने एउटा हरेक देशको आफ्नो एउटा तरिका हुन्छ है, रुल्स रेगुलेसन्सहरू हुन्छ, त्यसको अन्तर्गत परेर हामीले नागरिकताको प्रसङ्ग आउँदाखेरि भनिहालेँ नि, म इन्डियन सिटिजन, किनकि मेरी आमा फेरि नेपाली नागरिक है, तर उनी इन्डिया गएर बिहा गरेर उनी इन्डियन भइन् र अब यो नेपाल मेरो मावली भयो क्या, आमाको मातृभूमि। र त्यो हिसाबले मैले सबभन्दा मेरो प्रिय आमा, आमाको मातृभूमि हो। र यहाँको काम गर्दाखेरिको त्यो फिलिङ्सहरू, यसलाई कर्मभूमि बनाउनु पाउँदाको त्यो अनुभूतिहरू त्यो आफ्नै ठाउँमा छन्। र त्यसमाथि कस्तो हुन्छ भने नेपालमा तँलाई चिन्छन् है भन्दाखेरि चिन्छन् आमा। जब हामीले दर्पण छायाको 100 डेज यहाँ थुप्रो हलमा 100 डेज मनाउँदाखेरि आमालाई लिएर आएँ मैले।
हजुर।
आमा लिएर आउँदाखेरि जुन माहौल आमाले देख्नुभयो त्यो धेरै खुसी भएर जानुभयो। अनि त्यहाँ ऋण र नराम्रो बदनामी नछोड्नु है, उहाँ कुनै दिन त फर्किन्छ, फर्किँदाखेरि ऋण र बदनामी नछोड्नु भन्नु पनि हुन्थ्यो। र यो नागरिकताको प्रसङ्ग आउँदा चाहिँ कस्तो हुन्छ भने कसैले आमालाई भनेको थियो कि उनले नागरिकता पाउनुपर्छ भनेर, अनि आमाले एउटा सरल शब्दमा भनिन् क्या त, नागरिकता भनेको त्यो यहाँको नागरिकता, ओके। अन्त ए त्यो त कस्तो हुन्छ भने तँलाई मेरो आमाले काखमा लिएको जस्तो हुन्छ, त्यो भन्नुभएको थियो क्या त। अन्त मैले पनि हजुरआमाले काखमा लिएको जस्तो हुन्छ। नागरिकता एउटा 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 कागजको टुक्रा त हो नि होइन, तर त्यसको बिहाइन्ड that यति थुप्रो फिलिङ बोकेको हुँदो रहेछ भन्ने चाहिँ यो प्रतिक्रियाहरूले मैले पाएको छु।
That is something to me.
जति खुसी यहाँ हुनुहुन्छ त्यति नै खुसी हामी पनि छौँ। अन्तत यो मानार्थ नागरिकता प्राप्त गर्दै हुनुहुन्छ, त्यसको लागि पनि शुभकामना। अब जाँदा जाँदै यहाँहरूको लागि केही गिफ्ट ह्याम्पर रहेका छन्, त्यो दिन चाहन्छु।
Thank you, thank you, thank you.
जाँदा जाँदै हाम्रो द बिनासोको स्क्रिन पार्टनर न्यू लुक रहेको छ। न्यू लुकको तर्फबाट यो गिफ्ट ह्याम्पर विशेष त म पञ्चमीजीलाई दिउँ सर।
त्यो रातो रङ पनि छ, लेडिज कलर पनि छ है।
Thank you so much. Thank you so much.
That is good.
हस्, अब त्यस्तै अर्को रहेको छ द बिनासोको स्विट्स पार्टनर, यो चाहिँ मैले सरको लागि दिएँ।
Thank you, thank you very much. Thank you, thank you, thank you, thank you.
छिट्टै मुभी आउँदैछ, मुख मिठाई गर्नुपर्छ नि त।
एकदम एकदम thank you, thank you, thank you.
हजुर, त्यस्तै अर्को रहेको छ यो एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर, यो चाहिँ हजुर दुवैजनाको लागि।
Okay, okay, okay,
Thank you so
अब आफ्नै
thank you,
much.
Movie हेर्न नि पाइयो, आफ्नो मुभी अरूलाई हेर्न पठाउनु नि पाइयो, अथवा अरू मुभी नै हेर्न पाइयो।
thank you. Oh, पाइयो। Yes, yes, yes. Thank you, thank you.
Thank you so much.
Special gift नै भयो।
हजुर, हस्, thank you so much
Thank you very much. Thank you, thank you,
Thank you so
हजुरहरू
thank you,
much. Thank you so
दुवैजनालाई Sir.
thank you.
much.
हामीले thank you भन्नुपर्छ एन्टायर तपाईँको एकदम एनर्जेटिक
हजुर
Team.
Nice टिमलाई, र यस्तै अगाडि बढ्नुहोस्, अगाडि हामी त्यो डिरेक्सन नछोड्नुहोस् है।
हजुर हस्
That is creation. त्यसले थर्स्ट केही हदसम्म क्वेन्च पनि गर्छ। र नेक्स्ट टाइम त्यो साइडमा आउनुभयो भने दाइलाई सम्झिनुहोस्, सजिलो हुन्छ।
हजुर हस्, पहाडको
Okay, thank you,
Thank you so much.
लागि धेरै धेरै शुभकामना दुवैजनालाई।
thank you.
Gag Nepal presents The Binaj Show. Title sponsor.
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by.
Skyworth Home Appliances.
Supported by.
F-Cube Cinemas.
Switch Partner.
Makuse.
Hospitality Partner.
Lake 20,000 Farm Retreat.
Skincare Partner.
New Look, Beauty for Life.
Wardrobe Partner.
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.